यो डिप्रेसन हो भन्ने गरेको छ। प्रचण्ड जता जता जान्छ जहाँ जान्छ लिगेसी हुन्छ। प्रचण्डलाई चाहिँ के छ भन्नुहुन्छ भनेदेखि बादल र टोपबहादुर रायमाझी लगायतका साथीहरूले मात्रै छोडेका हुन्, उनको गुरु चाहिँ मोहन वैद्यले छोडे। किन छोडे? उनको चेलो विप्लवले छोडे। किन छोडे? पहिले छोड्यो, हामीले त लास्टमा हो, पहिले छोडे। अनि बाबुराम भट्टराईले छोडे, गोपाल किराँतीले छोडे, अनि एउटा ड्रागन फ्रुट भन्दै हिँडिया छन् लोकेन्द्र विष्ट लगायतका कति हो कति 20-30 हजार जनमुक्ति सेनाले छोडे। के भनेदेखि उहाँको चाहिँ के छ भन्नुहुन्छ भने विचलन भइरहेको छ, ओह्रालो लागिरहेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी बनाइदियो, तर नेकपा एमाले नै भनिदिए पनि यो संस्थापन पक्ष हो। जहाँ केपी ओली जहाँ हुनुहुन्छ त्यहाँ संस्थापन पक्ष हुन्छ, किनभने उहाँ पार्टी अध्यक्ष, प्रथम अध्यक्ष, दल नेता, प्रधानमन्त्री सर्वसम्मत हो नेकपाको, उहाँ संस्थापन हो। यसै सन्दर्भमा हामीलाई आरोप लगाउने गर्छन्। हाम्रो पूर्व माओवादीबाट पार्टी एकताको निरन्तरतामा गएका साथीहरूलाई हामीलाई आरोप लगाउने के गर्छन् भने पूर्व एमाले पूर्व माओवादी साथीहरूले राम्रो बुझ्नु होला, बुझ्न जरुरी छ। हामी पार्टी एकताको निरन्तरतामा छौँ भनेको कुरा कसरी हो भने हामी केपी शर्मा ओलीजी प्रथम अध्यक्ष हो, सर्वसम्मत दल नेता हो, सर्वसम्मत प्रधानमन्त्री हो। प्रचण्डले पनि पार्टीलाई त्यही लिएर मिसाउनु भएको। हामी त्यसैको निरन्तरता छौँ। केपी ओलीलाई संस्थापन बनाएर हामी अगाडि बढिरहेका छौँ पार्टी एकताको पक्षमा। प्रचण्डले त्यहाँबाट चोइटेर भागेर जानुभयो। प्रचण्ड एकताको पक्षमा हुन्न, प्रचण्ड पार्टी विभाजनको पक्षमा हुनुहुन्छ र हँसिया हतौडा चिन्हमा लड्ने, सूर्य चिन्हमा लड्ने, घोषणापत्र एउटै बनाएर लड्ने, तर रुख चिन्हको पछि लागेर हुन्ने यो दुनियाँमा कहीँ पनि हुँदैन। यो वैचारिक रूपमा विचलन हो भन्ने कुरा बुझाउन जरुरी छ। अर्को लिगेसीको कुरा, प्रचण्ड जता जता जान्छ जहाँ जान्छ लिगेसी हुन्छ। प्रचण्डलाई चाहिँ के छ भन्नुहुन्छ भनेदेखि बादल र टोपबहादुर रायमाझी लगायतका साथीहरूले मात्रै छोडेका हुन्, उनको गुरु चाहिँ मोहन वैद्यले छोडे। किन छोडे? उनको चेलो विप्लवले छोडे। किन छोडे? पहिले छोड्यो, हामीले त लास्टमा हो, पहिले छोडे। अनि बाबुराम भट्टराईले छोडे, गोपाल किराँतीले छोडे, अनि एउटा ड्रागन फ्रुट भन्दै हिँडिया छन् लोकेन्द्र विष्ट लगायतका कति हो कति 20-30 हजार जनमुक्ति सेनाले छोडे। के भनेदेखि उहाँको चाहिँ के छ भन्नुहुन्छ भने विचलन भइरहेको छ, ओह्रालो लागिरहेको छ। तर पनि के कुराले पुष्टि गर्छ भनेदेखि उहाँ चाहिँ के छ भनेदेखि खेलिरहने, विचार राजनीतिलाई प्रधान बनाउने, पद प्रतिष्ठालाई प्रधान बनाउने, आफ्नो पैसालाई प्रधान बनाउने र परिवारलाई प्रधान बनाउने, यो कुरा आइसकेको छ, मैले दोहोऱ्याएको मात्रै। र राष्ट्र, जनता, विकास, समृद्धि, पार्टी, विचार, राजनीति, योजना, कार्यक्रम उहाँले त्यसलाई कहिले प्रधान बनाउनु भयो? त्यही कारणले 64 सालमा माओवादी आउँदा पहिलो पार्टी भयो, 70 सालमा तेस्रो पार्टी भयो। गएको चुनावमा एमालेसित नमिले भए लास्ट पार्टी हुन्थ्यो कि के हुन्थ्यो? त्यस कारणले हामीले पार्टी एकताको अभियान चलाएका हौँ। तुइँदै तुइँदै खिँदै खिँदै गयो। जुन नेता जसले आफ्नो पार्टीको हैसियतलाई, शक्तिलाई विस्तार गर्छ, विस्तार गर्न नसके पनि त्यो हैसियतलाई कायम गर्छ। चुइँदै चुइँदै चुइटिँदै चुइटिँदै खिँदै खिँदै ओह्रालो लाग्दै गइसकेपछि म पनि म अझै नेता हुँ, ठुलो नेता हुँ भन्नुको कुनै अर्थ छैन। त्यसलाई सफल नेता भनिँदैन। अहिले आएर तपाईँले हेर्नुहोस् त बिजोग हालत छ, बिजोग। उहाँको अभिव्यक्ति मैले भने होइन, यो उहाँकै अभिव्यक्ति हो। एक ठाउँमा गएर भन्नुभएको छ, यो एक ठाउँमा यो बुद्धिजीवीहरूको भेलामा गएर के भन्नुभयो भने म त एक्लो परेँ, हेर्नुहोस्, गोन्जालो पनि एक्लो परेका थिए, माओ पनि एक्लो परेका थिए, म सही भएको हुनाले एक्लो परेँ, त्यस कारणले तपाईँहरूले साथ दिनु पर्यो। अर्को मिटिङमा गएर अब यो पार्टीले काम लाग्ला जस्तो छैन, फेरि पनि अब जति टुक्रा भए पनि एमाले नै पहिलो शक्ति होला जस्तो भयो, यो पार्टीलाई त विघटन गरिदियो जस्तो लाग्छ मलाई भन्ने भने। अर्को ठाउँ गएर के भने भनेदेखि मेरै साथीले मेरा अगाडि त भन्दैनन्, तर चाहिँ अब प्रचण्डको काम छैन, अब विकल्प सोच्नुपर्छ भनेका छन् भन्नुभयो। फेरि अर्को ठाउँमा गएर के भन्नुभयो भनेदेखि यो सुसाइड पनि वास्तवमा देखि सबै सुसाइडहरू गलत हुँदैनन्। कहिलेकाहीँ मेरो मनमा यो चाहिँ आत्महत्याको कुरा पनि मनमा आउँछ। अब सुसाइड पनि अब गलत होइन अरे कि, त्यस कारणले अब मलाई घेरा हालेका छन्, मलाई हेगमा लान खोजिरहेका छन्, त्यस कारणले मैले चाहिँ नि आत्मसमर्पण होइन कि आत्महत्या रोज्छु। अब त्यहाँ बहादुरी जस्तो फेरि त्यो गलत चिजलाई पनि बहादुरी। फेरि अब कतिपय ठाउँमा भने अनेक कुरा चाहिँ उतार चढाव। फेरि कोही ठाउँमा के भन्छ भने वाइसिएलहरूको मिटिङमा गएछन् र होइन, अब पार्टी एक एमालेबाट माधव नेपाल चोइटे पनि एमाले प्रमुख शक्ति होला जस्तो छ, त्यस कारणले यो तालले हुँदैन, यस्तै हुने भने यो पार्टी विघटन हुन्छ। वाइसिएलका कमरेडहरू तपाईँहरू अब 64का सालमा जस्तै आक्रामक हुनुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्, परेको म बेहोर्छु। अब तुइएर खिएर लास्ट भइसक्यो, अब जे पर्छ हान्नुहोस् ठोक्नुहोस् भनेपछि त्योभन्दा ठुलो बेकुबी के हुन्छ? जहाँ हामी यहाँ छौँ, जसका चाहिँ मेन कमान्डर सबैलाई ट्रेनिङ दिने हामी यहाँ छौँ, हामी एमाले भित्र छौँ। अब ठोक्न आयो भनेदेखि त्यो पहाडमा चाहिँ भित्तोमा टाउको ठोकिएपछि के होला? आफ्नो टाउको फुट्ने भाइ के हुने त? हामीले यसो फर्काइदियौँ भन्ने मात्रै चट हुनेवाला छ। यस्तो उल्का उल्का के उतार चढाव। एउटा नेतामा दृष्टिकोण हुन्छ, विचार हुन्छ, राजनीति हुन्छ, योजना हुन्छ, कार्यक्रम हुन्छ, एउटा भिजन हुन्छ, एउटा श्रृङ्खला हुन्छ, एउटा सेट एन्ड सिक्वेन्स हुन्छ। यता उतार चढाव। अहिले मिडियाहरूले बुद्धिजीवीले के भन्न थालेका छन् भने मान्छेमा आफै म डिप्रेसनमा परेको भन्ने थाहा हुँदैन, उसको गतिविधिले थाहा हुन्छ। म ठिक छु भन्ने हुन्छ, तर मान्छे डिप्रेसनमा परिरहेको हुन्छ कि कुन बेला के गर्छ थाहै हुँदैन। यो सङ्केतले के बताउँछ भने यो डिप्रेसन हो भन्ने गरेको छ। मैले भने होइन, यो अरू मिडियाहरूले बुद्धिजीवीले भने है, मैले अरूको कुरा अरे डिप्रेसनको कुरा यो हो होइन, अध्ययनको कुरा हो, त्यो डक्टरले जान्ने कुरा, त्यस्तो शङ्का गरिया छ भन्न खोजेँ। सहकार्य गरेर चुनाव लड्ने, हँसिया हतौडा र सूर्य चिन्हमा, अनि पछि एउटै घोषणापत्र बनाएर चुनाव लड्ने, अनि पछि विपक्षको नेता रुख चिन्हलाई जाने, फेरि रुख चिन्हको नेतालाई गएर प्रधानमन्त्री बन्न खोज्ने, रुख चिन्हमा गएर पछि लाएर हिँड्ने, यो दुनियाँमा कहीँ पनि हुन्न यस्तो अपराध। यो खोजेर भेटाउन गाह्रो छ। यस्तो अपराध गरिसकेपछि त्यो संसदको काम छ, त्यो नेताको काम छ, त्यसलाई विघटन गरेर चुनावमा जाने लोकतन्त्रको अभ्यास हो, लोकतन्त्रको सम्मान हो। यही संविधान अन्तर्गत चुनावमा जानु भनेको संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु। तर परमादेशबाट संविधान अन्तर्गत होइन, जनादेश अन्तर्गत होइन, सांसदहरूलाई जनप्रतिनिधिलाई बाइपास गरेर, पार्टीलाई नेतालाई बाइपास गरेर सर्वोच्चको माध्यमबाट देशी विदेशी प्रतिक्रियावादीहरूको मतियार बनेर रुख चिन्हको पछि लागेर, विरोधी शक्तिको पछि लागेर विरोधीको नेतालाई प्रधानमन्त्री बनाउने सिग्नेचर गर्दै हिँड्ने, यो हरकत गरिसकेपछि त्यो सांसदलाई विघटन गरेर चुनाव जाने लोकतन्त्र हो। परमादेश मार्फत प्रधानमन्त्री बन्ने त्यो चाहिँ वास्तवमा भनेदेखि त्यो हो प्रतिक्रान्तिकारी। जनादेशको उल्लङ्घन भयो, संसद र पार्टीहरूको माथि घात गरियो, उनको अधिकारमाथि घात गरियो, सर्वोच्चलाई देशी विदेशी प्रतिक्रियावादले उस्काएर प्रधानमन्त्री बनाउने, परमादेश मार्फत प्रधानमन्त्री बनाउने जो हरकत गरियो त्यो संविधानको ठाडो उल्लङ्घन हो, त्यो प्रतिक्रान्ति हो, त्यो प्रतिगमन हो। यहाँ जसले लोकतन्त्रको अभ्यास, जसले संविधानको रक्षाको लागि लडेको छ त्यसलाई प्रतिगामी र प्रतिक्रान्ति भन्ने हो। जसले त्यसको विपक्षमा काम गरेको छ त्यसलाई चाहिँ नि उहाँहरूले लोकतन्त्र भनेर हिँडिरहनु भएको छ। यस्तो किसिमको हरकत हामीले गर्नुभएको छ र यो नेपाली समाजमा यो भ्रम पारिएको छ, यो क्लियर गर्न जरुरी छ। हामी प्रत्यक्षदर्शी छौँ, यहाँ प्रत्यक्षदर्शी छौँ र हामीले त्यसमा सङ्घर्ष गरेका छौँ। अर्को कुरा, बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेका ओली हुन्। पहिला त त्यो भने पनि बिर्सिएर पार्टी एकता गरिहाले, पछिबाट के न्यु पाउँ कनिका बुकाउँ भन्छन् नि, त्यस्तै जस्तो गरेर उहाँहरूले जुन किसिमको बैलगाडा चढेर अमेरिका जान सकिन्न भन्ने त्यो कुरा अलग सन्दर्भको कुरा थियो, यहाँ लिएर जोड्न मिल्दैन। केपी ओलीजीले भनेको कुरा के छ भने नेपालमा यदि राजतन्त्र फाल्ने र गणतन्त्र ल्याउनुपर्छ भन्ने ल्याउनको लागि एक्लै दोक्लै पार्टी लडेर हुन्न, संयुक्त रूपमा हामी अगाडि बढ्नुपर्छ। देशका सम्पूर्ण राजनीतिक पार्टी एक ढिक्का भएर मात्रै हामीले गणतन्त्र ल्याउन सकिन्छ। एक्लै लड्न खोज्यौँ भने त्यो बैलगाडामा चढेर अमेरिका जाने जस्तो हुन्छ, एक्लै दोक्लै हुन्न, संयुक्त रूपमा लड्नुपर्छ। आखिर त्यही त हो, 62-63 सालको आन्दोलन संयुक्त आन्दोलन हो, त्यो बैलगाडा चढेर अमेरिका जाने आन्दोलन होइन, त्यो संयुक्त आन्दोलन त्यो अर्थमा भनियो, त्यो अर्थलाई यहाँ गलत ठाउँमा प्रयोग गरियो। यस्तो किसिमको आरोप लाउन पनि बुझेर मात्रै आरोप लाउनु पर्ने हुन्छ, यो गलत कुरा। केपीजीले भनेको कुरा त्यो सही साबित हो। एक्लै दोक्लै कसैले पनि गणतन्त्र ल्याउन सकेन। संयुक्त आन्दोलनको आवश्यक देखियो थियो, त्यो भयो र हामीले गणतन्त्र ल्यायौँ। होला कि हामी अलग अलग लड्ने होला, योगदान गऱ्यौँ होला, तर संयुक्त आन्दोलनले मात्रै त्यसलाई हामीले सफल पार्न सक्यौँ गणतन्त्र ल्याउनको लागि।